सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज बिहानीको उपासनामा हजुरहरूलाई स्वागत छ। आज बिहानीको उपासना होशे 2 अध्यायको 1 देखि 15 बाट लिएको छ, तर अहिलेलाई हामी 15 पद मात्र पढ्नेछौँ। यसमा यसरी लेखिएको छ, त्यहाँ म त्यसलाई त्यसका दागबरीहरू फिर्ता गर्नेछु र आकोरका बेसीलाई चाहिँ आशाको ढोका तुल्याउनेछु। र आजको उपासनाको शीर्षक रहेको छ, परमेश्वरले श्रापलाई आशिषमा परिवर्तन गर्नुहुन्छ। आकोरको बेसी भनेको चाहिँ के हो त? यो यहोशू 7 मा उल्लेख गरिएको संकष्टको बेसी हो। जब यहोशूका मानिसहरू सहरलाई कब्जा गर्न गए, तिनीहरू मानिसहरूसँग परास्त भए। यो सुनेपछि यहोशूले आफ्नो लुगा च्याते र परमप्रभुको सन्दुकको सामु भुइँमा घोप्टो परे। अनि परमप्रभुले उनलाई कर्मीका छोरा आकानले विश्वासघात गरेको र उहाँका आज्ञाहरू उल्लङ्घन गरेको कुरा प्रकट गर्नुभयो। उसले बेबिलोनबाट एउटा लुगा, 200 सेकेल चाँदी र सुनको एक टुक्रा चोरेको थियो। परमप्रभुको नजरमा यो घृणित भएकोले उहाँले उसलाई ढुङ्गाले हानेर मार्न आज्ञा दिनुभयो। अनि यहोशूले आकान र तिनका सबै सामानहरू आकोरको बेसीमा लगे। तब सबै इस्राएलीहरूले तिनलाई ढुङ्गा हाने र ढुङ्गाको ठूलो थुप्रो थुपारे। त्यस बेलादेखि यस ठाउँलाई आकोरको बेसी भनिन्छ। तर परमप्रभुले धेरै वर्षपछि यो श्रापित ठाउँ, सङ्कष्टको ठाउँ आकोरको बेसीलाई आशाको ढोकामा परिणत गर्नुहुनेछ भनेर अगमवक्ता होशे मार्फत प्रतिज्ञा गर्नुभयो। उहाँले इजरायलका मानिसहरू तिनीहरू विगतका दिनहरूमा मिश्रबाट बाहिर आउने बेला जस्तै गाउनेछन् भनेर पनि घोषणा गर्नुभयो। तिनीहरूले यति अविश्वासी काम गरे तापनि परमप्रभुले तिनीहरूलाई आशिष दिने प्रतिज्ञा किन गर्नुभयो? किनभने हाम्रा प्रभु मायालु र दयालु हुनुहुन्छ। उहाँले आफ्ना सन्तानहरूलाई सदाको लागि अस्वीकार गर्नुहुने छैन। प्रिय मित्रहरू, के तपाईँले आफ्नो भविष्यको बारेमा सबै आशाहरू गुमाइसक्नु भएको छ? के तपाईँ दोषी हुनुहुन्छ? प्रभुको नजिक जानुहोस् र आफ्नो विगतका पापहरू स्वीकार गर्नुहोस्। यदि तपाईँले पश्चाताप गर्नुभयो भने प्रभु दयालु र मायालु हुनुहुन्छ र उहाँले तपाईँको जीवनमा नयाँ ढोका, आशाको ढोका खोल्नुहुनेछ। भजन सङ्ग्रह 30 को 11 र 12 मा यसरी लेखिएको छ, तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। आउनुहोस् प्रार्थना गरौँ। प्रिय प्रभु, मलाई माफ गर्नुहोस्, किनकि मैले तपाईँको आज्ञाहरू उल्लङ्घन गरेको छु र अविश्वासी व्यवहार गरेको छु। मेरो दुःख र पाप हटाउनुहोस्। तपाईँ मेरो आशा हुनुहुन्छ। मलाई थाहा छ कि तपाईँले मलाई सधैँको लागि त्याग्नुहुने छैन, तर म तपाईँ कहाँ आउँदा म माथि तपाईँको कृपा देखाउनुहुन्छ। येशूको नाउँमा म प्रार्थना गर्दछु। आमेन।